विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लिखित पत्रमा सबैजसो तहहरूमा रहेको मानव अधिकार र यस सम्बन्धी नेपालमा भएका प्रयासहरू, विशेष गरी सङ्घ प्रदेशका सहायक चौथो र पाँचौँ तह, त्यस्तै गरी महिला विकास निरीक्षक लगायत शाखा अधिकृतसम्म टपिकमा रहेको यो मानव अधिकार र यस सम्बन्धी भएका प्रयासहरूको बारेमा यो भिडियोमा म तपाईँहरूलाई चर्चा गर्नेछु। सो यदि तपाईँहरू पनि विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको लोक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो अन्तर्गत रहेर म तपाईँलाई मानव अधिकार भनेको के हो, यसको सामान्य परिचय, त्यस्तै गरी यसको अवधारणा तथा विकासक्रम कसरी सुरुवात भयो, त्यस्तै गरी मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रयासहरू के कस्ता रहेका छन्, नेपालमा यसको संवैधानिक अथवा कानुनी संस्थागत व्यवस्थाहरू के कस्ता छन्, मानव विकासले कस्ता सिद्धान्त तथा मान्यताहरू बोकेको हुन्छ, मानव अधिकारलाई कसरी वर्गीकरण गरिएको छ र मानव अधिकार सम्बन्धी नेपालमा रहेका समस्या र चुनौतीहरू के कस्ता रहेका छन्, यो सबै टपिकहरूमा म तपाईँहरूलाई धेरै ढिला नगरिकन म तपाईँहरूलाई अब परिचय खण्डतर्फ लैजान चाहन्छु। सामान्य अर्थमा प्रत्येक मानिसलाई नागरिक भएर बाँच्ने अथवा मानिस भएर बाँच्नका लागि अपरिहार्य ठानेका प्रकृति प्रदत्त अधिकारलाई मानव अधिकार भनिन्छ। मानव अधिकार भन्ने बित्तिकै एउटा व्यक्तिको जन्म भइसके पछाडि उसको मृत्यु पश्चातसम्म पनि भोगाधिकार गर्न पाउने अधिकारलाई मानव अधिकार भनिन्छ। ठिक छ। एउटा व्यक्ति जन्म भइसके पछाडि उसले आउने आफ्नो सुरक्षा, स्वास्थ्य, यस विभिन्न कुराहरू छन्। त्यस्तै गरी मैले मृत्यु पर्यन्त भनिरहँदाखेरि कसरी भन्नु होला, मृत्यु पश्चात पनि त्यो व्यक्तिको मृत्यु दर्ता हुने गर्छ, दाह संस्कार हुने गर्छ, विभिन्न होइन मृत्यु दर्ता हुन्छ, दाह संस्कारहरू हुन्छ। यसरी एउटा व्यक्ति जन्मिसके पछाडि र उसको मृत्यु पश्चात पनि उसको पूर्ण रूपमा चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, ती सबै कुराहरू मानव अधिकारभित्र पर्दछन्। यहाँ तपाईँले देख्नुहुन्छ मानव अधिकार मानवका जन्मसिद्ध अधिकार हुन् भनेको जन्मदै उसले प्राप्त गर्ने, जन्मेपछि प्राप्त गर्ने। अर्को शब्दमा भन्नुपर्दा व्यक्तिमा अन्तर्निहित अधिकार र स्वतन्त्रता नै मानव अधिकार हुन्। मानव अधिकारले मानिसलाई मर्यादित भएर बाँच्न मद्दत पुर्याउँदछ। मानिसको लागि बाँच्न पाउने अधिकार, जीवन सुरक्षाको अधिकार, समानताको अधिकार, भेदभाव विरुद्धको अधिकार, शिक्षा, स्वास्थ्य, धर्म, संस्कृति, सामाजिक सम्बन्धी अधिकारहरू है, यातना विरुद्धको अधिकार, जनप्रतिनिधि छान्न पाउने अधिकार जुन मताधिकार हुन्छ होइन, त्यस्तै गरी शोषण विरुद्धको अधिकार सबै मानव अधिकार अन्तर्गत नै पर्दछन्। सो तपाईँहरूले सरस्वती मानव अधिकार के हो भन्ने कुरा यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यहाँ अवधारणामा पनि यही कुराहरू उल्लेख गरिएको छ। मानव अधिकार मानवका अविच्छिन्न जन्मसिद्ध नैसर्गिक अधिकार हुन्। यो मानिसको प्रतिष्ठा र मर्यादासँग सम्बन्धित रहेको हुन्छ र मानिसलाई मानिस भएर बाँच्न आवश्यक पर्दछ। तसर्थ यसलाई प्राकृतिक वा जन्मसिद्ध अधिकार पनि भनिन्छ। मानव अधिकारको दायरा अत्यन्त फराकिलो भएकाले यी कुराहरूलाई मात्र मानव अधिकार हुन् भन्ने सहज छैन। मानव अधिकार हरेक कुरामा अधिकार छ मानवको, मानव भएर बाँच्न पाउने अधिकार सबै मानव अधिकार अन्तर्गत नै पर्दछन्। तपाईँहरूले स्टेप बाई स्टेप अगाडि पनि सबै कुराहरू बुझ्नुहुनेछ र यहाँनिर तपाईँले भिडियोलाई पज गरेर नोट गर्न चाहनुहुन्छ भने यी कुराहरूलाई तपाईँहरूले नोट डाउन पनि गर्न सक्नुहुनेछ। र एउटा महत्त्वपूर्ण डेफिनेसन हेरौँ मानव अधिकारको, अरू कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। मानव अधिकार आयोग ऐन 2068ले मानव अधिकारलाई कसरी परिभाषित गरेको छ भने मानव अधिकार भन्नाले व्यक्तिको जीवन स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकार र नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकारलाई सम्झाउनु पर्दछ भनेको छ है। राष्ट्रिय मानव अधिकार आयोग अथवा मानव अधिकार आयोग 2068ले चाहिँ मानव अधिकारलाई यसरी परिभाषित गरेको छ र अरू सबै कुराहरू तपाईँले मानव अधिकार सम्बन्धी कुराहरूलाई जोडेर लेख्न सक्नुहुनेछ। सबै कुराहरू हेर्नुहोला, भिडियो पज गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र थोरै यहाँ हेरौँ, मानव अधिकारले कानुनले व्यक्ति जन्मेपछि त्यसको जन्म दर्ता गर्नुपर्नेदेखि लिएर निजको शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिकता लगायतका निजको विवाह, मृत्यु पश्चात आफ्नो परम्परा अनुसार मृत्यु कार्य गराउन पाउने अधिकारको प्रत्याभूतिका लागि राज्यले कोलेक्टिभली ड्युटी पुरा गरिदिनु पर्ने व्यवस्था गरेको हुँदा यसको क्षेत्रलाई सीमित रूपमा हेर्न सकिँदैन। मैले अघि नै भनिसकेको छु, एउटा मान्छेको बर्थ भइसके पछाडि उसले आफ्नो जीवनकालभरि पाउने अधिकारदेखि लिएर उसको डेथ भइसकिसके पछाडि पनि उसले पाउने केही बेसिक उसको चाहिँ अन्त्येष्टि सम्बन्धी विभिन्न चाहिँ डकुमेन्टेसन सम्बन्धी कामहरू उसले उसको चाहिँ एउटा प्रपर व्यवस्थापन हुन्जेलसम्मको सबै अधिकारहरू चाहिँ के पर्छन्, मानव अधिकार पर्छ। सो यो तपाईँहरूले एज अ यसको परिचय अथवा डेफिनेसनको रूपमा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अरू कुराहरू पनि छ, तपाईँहरूले सामान्यतया हेर्न सक्नुहुन्छ। र यहाँनिर मानव अधिकार सम्बन्धी सिद्धान्त, मानव अधिकारले सिद्धान्तले के भन्छ भन्दाखेरि मुलुकको सामान्य कानुनले व्यक्तिमा व्यवस्थित गरिदिएका हक कानुनी हक र हुन् र कानुनी हक सामान्य विधायकी प्रक्रियाबाट संशोधन हुन सक्छ। कानुनी हकको उल्लङ्घन भएको अवस्थामा अदालतको साधारण अधिकार क्षेत्र आकर्षित हुन्छ। कानुनी हक व्यक्ति विरुद्ध प्राप्त हुने हक हो। विधायकीद्वारा निर्मित ऐन नै कानुनी हकका स्रोत हुन्। अधिकार त्यस्ता चाहना, हित, स्वार्थ र दाबी जुन कानुनद्वारा मान्यता, संरक्षित र कार्यान्वयन हुन सक्ने हुन्छ। अत सबै अधिकारहरू मौलिक हक होइनन्, तर सबै मौलिक हकहरू अधिकार हुन्। यस्तै सबै मानव अधिकारहरू अधिकार वा मौलिक अधिकार होइनन्, तर सबै मौलिक हकहरू मानव अधिकार हुन् भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ यो कानुनी हक अन्तर्गत है। नेपालको संविधान 2072 ले जुन 31वटा मौलिक हकको व्यवस्था गरेको छ, ती सबै कानुनी ती मौलिक हकहरू मानव अधिकार हुन् है, मानव अधिकार अन्तर्गतका मौलिक हकहरू हुन्। सो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। मानव अधिकारका आधारभूत सिद्धान्त, केही सिद्धान्तहरू हेर्दाखेरि यो विश्वव्यापक हुन्छ, यो युनिभर्सल हुन्छ, सबै ठाउँमा मानव अधिकार सम्बन्धी चाहिँ प्र्याक्टिस भएको हुन्छ। त्यस्तै गरी चाहिँ यो चाहिँ अभेद्यता हुन्छ, विभाजन गर्न नसकिने हुन्छ हैन, अन्तर सम्बन्धित हुन्छ। मानव अधिकारका आधारभूत सिद्धान्तहरू हुन्। यसका अतिरिक्त समानता, भेदभाव रहित न्याय आदिलाई पनि मानव अधिकारको आधारभूत सिद्धान्तको रूपमा हेर्न सकिन्छ। सो यो कुराहरू तपाईँले बुझ्नुहोला। र मानव अधिकारको ऐतिहासिक विकासक्रम अथवा मानव अधिकार कसरी सुरुवाती भयो भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मानव अधिकारको विकासक्रमको कुरा गर्दा पश्चिमी मुलुकको दार्शनिक तथा राजनैतिक सिद्धान्तहरूमा मानव अधिकारको अवधारणाको विकासक्रमलाई जोड्ने गरेको पाइन्छ। तथापि मानवीय मूल्य मर्यादामा सम्बन्धमा पूर्वीय दर्शन एवं मान्यता पनि उत्तिकै महत्त्वपूर्ण रूपमा रहेको थियो। मानव अधिकारलाई प्राकृतिक कानुनको सिद्धान्तसँग जोडेर हेरिने भएको हुँदा यसको उत्पत्तिको कुरा गर्दा मानव सभ्यता एवं कानुनी इतिहासको विकासक्रमसँगै भएको मानिन्छ भनिन्छ है। मानव सभ्यताको जब विकास भयो, मानव सभ्यताको विकास भएसँगै मानव अधिकारको चाहिँ हेरौँ यहाँनिर हामीले अन्तर्राष्ट्रिय प्रयासहरू के के भएका छन् मानव अधिकार सम्बन्धी हैन। यसको तपाईँहरूले थोरै यहाँ अरू कुराहरू पनि हेर्न सक्नुहुन्छ मानव अधिकारको विकासक्रम सम्बन्धी। तथापि मानव अधिकारको संस्थागत विकास भने संयुक्त राष्ट्र सङ्घको स्थापना जब युएनको स्थापना भयो त्यसपछि भएको संस्थागत रूपमा संयुक्त राष्ट्र सङ्घको बडापत्र एवं अन्य दस्तावेजको विकासबाट मानव अधिकारलाई अवधारणालाई अन्तर्राष्ट्रिय कानुनको आधारभूत पक्ष, राष्ट्रिय कानुनमा रहेको यसको समायोजन र मान्यता तथा राष्ट्रहरूबीचको छलफलको महत्त्वपूर्ण एवं वैध विषयको रूपमा रहेको पाइन्छ। विभिन्न मानवाधिकारलाई पहिचान गर्दै यसलाई विश्व समुदायबाट मान्यता समेत प्राप्त गर्न संयुक्त राष्ट्र सङ्घको सभाद्वारा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 जारी भएपछि मानव अधिकारको पहिलो पटक संयुक्तकरण गरिएको मानिन्छ भनेको छ। सो यो कुराहरू तपाईँहरूले बुझ्नुहोला। अब अन्तर्राष्ट्रिय प्रयासहरू के के छन् भन्दा जस्तै म्याग्ना कार्टाको कुराहरू छ, यहाँ तपाईँहरूले के के कुरा पर्छ यसमा भन्ने कुरा सरसर्ती हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अधिकार पत्र 1628 छ, यो कुराहरू तपाईँले हेर्नुहोला। यो भिडियो धेरै लामो हुने भएर मैले सबै कुराहरू पढिनँ, तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। त्यस्तै गरी बिल अफ राइट्सको कुरा छ 1689, यो कुराहरू तपाईँले हेर्नुहोला। त्यस्तै गरी बन्द प्रत्यक्षीकरण ऐन 1640 छ हैन, यी कुराहरू छ, यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अमेरिकी स्वतन्त्रता 1776, यस्ता विभिन्न स्वतन्त्रता सङ्ग्रामहरू भएको भनेकै मानव अधिकारको लागि हो। त्यस्तै गरी अर्को छ मानव अधिकारको फ्रान्सेली घोषणापत्र 1789, यो कुराहरू तपाईँले हेर्नुहोस्। त्यस्तै गरी 915मा चाहिँ भियना सम्मेलन भएको थियो, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन 1815मा। त्यस्तै गरी चाहिँ ब्रुसेल्स सम्मेलन छ, त्यस्तै गरी चाहिँ हेग सम्मेलनहरू छन्, राष्ट्रसङ्घको स्थापना, यी कुराहरू तपाईँले संयुक्त राष्ट्रसङ्घको स्थापनासम्मका कुराहरू तपाईँले मानव अधिकारको विकासक्रम अथवा चाहिँ अन्तर्राष्ट्रिय प्रयासहरूको रूपमा हेर्न सक्नुहुन्छ। मानव अधिकारका आधारभूत पक्षहरू हेर्दाखेरि घरेलु क्षेत्राधिकार, अन्तर्राष्ट्रिय कानुनको आधारभूत नियमअनुसार कुनै पनि राष्ट्रले अर्को राष्ट्रको आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन। यो नियमलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 2 मा व्यवस्था गरिएको छ है। कुनै पनि राष्ट्रको चाहिँ नियमलाई चाहिँ अथवा चाहिँ अन्तर्राष्ट्रिय कानुनको अनुसार कुनै पनि राष्ट्रले अर्को राष्ट्रको आन्तरिक मामिलामा चाहिँ हस्तक्षेप गर्न पाइँदैन है। सबै आफ्नो देश स्वतन्त्र भएर रहन सक्नुपर्छ, रहन पाउनुपर्छ भन्ने कुराहरू छ। त्यस्तै गरी धारा 7 मा उल्लेख गरिएको छ, तथापि वर्तमान विश्वमा मानवाधिकारको विषय घरेलु क्षेत्राधिकारभित्रको आन्तरिक मामिलाको विषयवस्तुको रूपमा मात्र मान्य रहेको पाइँदैन। त्यस्तै स्थानीय उपचारको समाप्ति, अधिकारको प्राथमिकता, यस्ता कुराहरू छन्, तपाईँले हेर्नुहोला। र मानवाधिकारलाई विशेष गरी केही वर्गीकरण गरिएको छ, जस्तै यसमा पहिलो पुस्ताको अधिकार, दोस्रो पुस्ताको अधिकार, तेस्रो पुस्ताको अधिकार, चौथो पुस्ताको अधिकार भनेर यसरी छुट्याइएको छ। सबै कुराहरू तपाईँले लेख्न भ्याउनुहुन्न, तर सरस्वती बुझ्न सक्नुहुन्छ है। पहिलो पुस्ताको अधिकार भन्नाले नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी कुराहरू पर्दछन्। त्यस्तै गरी दोस्रो पुस्ताको अधिकार भनेको सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सम्बन्धी कुराहरू पर्छन्। त्यस्तै गरी तेस्रो पुस्ताको चाहिँ अधिकार भनेको शान्तिको अधिकार हैन, राइट अफ पिस, त्यसै गरी विकासको अधिकार, वातावरण सम्बन्धी भनेको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारहरू, यी कुराहरू तपाईँले पढ्न पाउनुहुन्छ बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी चौथो पुस्ताको अधिकार, अल्पसङ्ख्यक सीमान्तकृत वर्गको अधिकार, यी विषयहरू रहेका छन्। तपाईँहरूले सबै कुराहरू सरस्वती हेर्न सक्नुहुन्छ। अब मानव अधिकार सम्बन्धी चुनौतीहरू के कस्ता छन् भन्ने कुरा हेर्नुहोस्। कानुनी शासनलाई सबलीकरण बनाउने, समाजमा रहेको जातीय छुटभाव अन्त्य गर्ने कुराहरू अझै पनि जोखिम छन् होइन। कतिपय ठाउँमा अझै पनि भेदभावहरू प्रचलित नै छ, विभिन्न जातीय विभेदहरू पाइराखेकै छ होइन। त्यस्तै गरी चाहिँ नीतिगत र संस्थागत सबै खालका भ्रष्टाचारलाई न्यूनीकरण भएको छैन। कानुनको उल्लङ्घनकर्तालाई उचित कानुनी प्रक्रिया अवलम्बन गरी दोषीलाई दण्ड दिने त्यो कुराहरू त्यति छैन। त्यस्तै गरी सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने, न्याय प्रणालीलाई सहज सरल कम खर्चिलो पहुँचयोग्य र विश्वसनीय बनाउने कुराहरूमा चाहिँ चुनौती छ। धेरै कुराहरूमा न्याय पाउनको लागि पनि कतिपय कुराहरू गर्नुपर्ने, आन्तरिक कुराहरू धेरै कुराहरूमा हामीले चाहिँ झमेला भोल्नुपर्ने यस्ता कुराहरू छन् होइन। त्यस्तै गरी राष्ट्रिय मानव अधिकारको आयोगका सिफारिसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा चुनौती छ। यी कुराहरू बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी नेपालमा मानव अधिकार सम्बन्धी समस्याहरू के छन् भन्ने कुरा, जस्तै परम्परामा रमाउने सामाजिक मनोविज्ञान होइन, अझै पनि समाजमा चाहिँ परम्परादेखि चलिआएका रीतिरिवाज संस्कृतिहरूलाई अवलम्बन गरिएको छ। कतिपय कुराहरूमा मानव अधिकारलाई ख्याल नगरिकन हरेक व्यक्तिलाई कुनै न कुनै कुराहरूबाट वञ्चित गराइराखिएको अवस्था छ, तपाईँहरूले समाजमा देखिराख्नु भएकै छ। त्यसै गरी छुवाछुत, जातीय विभेद, विभिन्न समाजमा विद्यमान कुसंस्कार र कुप्रथाको अभ्यास अझै पनि छ। विभिन्न होइन छाउपडी प्रथाहरू भए, विभिन्न प्रथाहरू तपाईँलाई थाहा नै छ। त्यसै गरी मानव अधिकार आयोगको विशेष सिद्धान्त अनुकूल बनाउन सकिएको छैन। त्यसै गरी सङ्क्रमणकालीन न्यायको अनुभूति दिलाउन राजनीतिक दलको तत्परता देखिँदैन। त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोग र अन्य संवैधानिक आयोग बीच स्पष्ट कार्य विभाजन छैन। त्यस्तै गरी राष्ट्रिय मानव अधिकार आयोगलाई सरकारी निकायले पर्याप्त सहयोग र विश्वास गरिएको अवस्था छैन। संविधान कार्यान्वयनको लागि आवश्यक पर्ने सम्पूर्ण कानुन बनाउन सफल छैन। त्यस्तै गरी होइन राज्यको संयन्त्र सञ्चालन गर्ने तहमा रहेकाले निष्ठाको कमी छ। प्रेस विभाजित छ। नागरिक समाज पूर्वाग्रही र कमजोर भूमिकामा छ। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्न गरिएको देखिन्छ। मानवाधिकारका विषयमा मुलुकको साझा धारणा बनेको छैन। राजनीतिक आस्थाका आधारमा चाहिँ समाज विभाजित छ होइन। तँ यो पार्टी, म यो पार्टी, हामी यस्तो समाज उस्तो समाज भनेर विभिन्न अझै पनि विभाजन छ। मानवाधिकारको विषयलाई सबै तहका शैक्षिक पाठ्यक्रममा समावेश गर्न सकिएको छैन। यी चाहिँ के छन्, साधारण समस्याहरू रहेका छन्। यसबाट तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरी नेपालमा अब यो मानवाधिकार सम्बन्धी के कस्ता व्यवस्था छन् भन्दा सबैभन्दा पहिले हामी संवैधानिक व्यवस्थालाई हेरौँ। संवैधानिक व्यवस्था हेरिरहँदाखेरि हामीले प्रस्तावनालाई कहिले पनि बिर्सनु हुँदैन। नेपालको संविधानमा प्रस्तावनामा के के कुराहरू छन् तपाईँले सरसर्ती यहाँ हेर्न सक्नुहुन्छ है। राष्ट्रिय स्वतन्त्रता, यी कुराहरू सबै मानव अधिकार, लोकतन्त्र, त्यस्तै गरी चाहिँ यहाँनिर होइन विभेदको अन्त्य भनेको छ, सबै प्रकारको विभेद उत्पीडनलाई अन्त्य गर्ने। त्यस्तै गरी चाहिँ जातीय क्षेत्रीय छुवाछुतको अन्त्य गरेर समाज निर्माण गर्ने, बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुन राज्यको अवधारणा, यी सबै कुराहरू के हुन्, मानव अधिकारसँग रिलेटेड कुराहरू हुन्। सो तपाईँहरूले यसलाई आफैले जोडेर लेख्न सक्नुहुनेछ। मानव अधिकार हरेक कुरामा छ, यसको क्षेत्र एकदमै व्यापक छ। त्यस्तै गरी नागरिकताको सम्बन्धमा पनि मानव अधिकारलाई केही स्पष्ट पारेको छ। नेपालमा चाहिँ वंशजको आधारमा नागरिकता छ। त्यस्तै गरी चाहिँ बुबा आमाको पितृत्व र मातृत्वको फेला परे नपरेको बच्चाहरूलाई चाहिँ वंशजकै आधारमा नेपालमा नागरिकता दिने भन्ने पनि कुराहरू छन्। त्यो पनि एउटा संविधानमा भएको व्यवस्था होइन, मानव अधिकार सम्बन्धी एकदमै ठुलो कदम हो। त्यस्तै गरी 31वटा मौलिक हकको व्यवस्था गरेको छ, ती सबै मानव अधिकारका लागि नै व्यवस्था भएका हुन्। त्यस्तै गरी संवैधानिक निकायको रूपमा राष्ट्रिय मानव अधिकार आयोग छ, तपाईँलाई थाहा नै छ। नेपालको चाहिँ संवैधानिक निकाय अन्तर्गत एउटा राष्ट्रिय मानव अधिकार आयोग भनेर चाहिँ एउटा व्यवस्था नै गरिएको छ। यसले पनि पूर्णतया के गर्छ भन्दाखेरि मानव अधिकार सम्बन्धी विषयवस्तुहरूलाई हेर्ने गर्दछ। सो यो समग्रमा के भयो त, संवैधानिक व्यवस्थाहरू भए भनेको संविधानमा के व्यवस्था छ भन्ने कुरा हेर्दाखेरि यी कुराहरू तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को भनेको अब तपाईँले धारा 25 मा गएर हेर्नु, भाग 25 मा गएर हेर्नुभयो भने राष्ट्रिय मानव अधिकार आयोग देख्नुहुनेछ। त्यहाँनिर राष्ट्रिय मानव अधिकारको गठन छ, त्यस्तै गरी त्यसका कार्यहरू छन्। यो 25 को धारा 248 र 249 लाई संविधानमा राम्रोसँग हेर्नुहोला। यी कुराहरू तपाईँले यहाँ कार्यहरू के कस्ता रहेका छन् होइन, राष्ट्रिय मानव अधिकारहरूले के काम गर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुहोला। यो सबै कुराहरू के छ त भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी कुराहरू छन्। त्यस्तै गरी अब हामीले यसको कानुनी व्यवस्थाहरू के छन् भन्ने कुरालाई हेर्दाखेरि त जस्तै हामीले बुझिहालौँ होइन, एउटा चाहिँ राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोग 2068 छ होइन, ऐन कानुनको रूपमा। त्यस्तै गरी चाहिँ जातीय भेदभाव तथा छुवाछुत ऐन भन्ने छ 2068। यी कुराहरू तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ होइन। त्यस्तै गरी अर्को चाहिँ हामीसँग के छ, नागरिक अधिकार ऐन 2012 छ, नागरिक अधिकार ऐन 2012 छ, 2012 छ होइन। त्यस्तै गरी चाहिँ अर्को भनेको हामीसँग के छ, घरेलु हिंसा ऐन, घरेलु हिंसा ऐन भन्ने छ। घरेलु हिंसालाई कम गर्नको लागि घरेलु हिंसा ऐन 2066 छ।
त्यस्तै गरी चाहिँ हामीसँग के छ अरू, मुलुकी ऐन छ हैन, मुलुकी ऐन 2064, मुलुकी ऐन 2064 छ। त्यस्तै गरी चाहिँ श्रम ऐन छ, त्यस्तै गरी उपभोक्ता ऐन छ। यो सबै ऐन कानुन के का लागि बनेको भन्दा मानव अधिकारको संरक्षण गर्नको लागि हो। सो तपाईँहरूले सरस्वती मैले भनेका अहिले केही कानुनी व्यवस्थाहरूलाई तपाईँहरूले यहाँनिर चाहिँ टिपोट गर्न सक्नुहुन्छ। राष्ट्रिय मानव अधिकार आयोग, त्यस्तै गरी जातीय भेदभाव तथा छुवाछुत ऐन 2068, त्यस्तै गरी चाहिँ नागरिक अधिकार ऐन 2012 हैन, घरेलु हिंसा ऐन 2066, त्यस्तै गरी चाहिँ मुलुकी ऐन 2074, श्रम ऐन 2064 74, त्यस्तै गरी उपभोक्ता ऐन 2075, यस्ता विभिन्न ऐन कानुनहरू नेपालको अवस्थामा रहेका छन्। यी कुरा तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरी संस्थागत कुराहरू हेर्ने, के के संस्थाहरूको विकास भएको छ भन्दाखेरि त एउटा त राष्ट्रिय मानव अधिकार आयोग छ हैन, यो त तपाईँहरूले छुटाउने कुरै भएन, राष्ट्रिय मानव अधिकार आयोग छ। त्यस्तै गरी अदालतहरू छन्, तीन तहका अदालत। अदालत के का लागि भन्दा त्यही मानव अधिकारको हनन नहोस् हैन, चाहिँ पीडितले न्याय पाओस् भन्ने कुराहरूको लागि नै अदालत व्यवस्था गरेको। तीन तहको अदालत छ, जिल्ला अदालत, त्यस्तै गरी पुनरावेदन अदालत, उच्च अदालत, सर्वोच्च अदालत, विभिन्न अदालतहरू छन्, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी विभिन्न न्यायिक निकायहरू छन्, त्यो पनि मानव अधिकार संरक्षणका लागि हुन्। त्यस्तै गरी चाहिँ विभिन्न सञ्चार माध्यमहरू छन्, सञ्चार माध्यमले पनि मानव अधिकारको उल्लङ्घन भएमा अथवा कुनै पनि व्यक्तिलाई चाहिँ समस्याहरू पर्यो, त्यस्तो खालको चाहिँ भेदभाव भयो, केही असहज पर्यो भने त्यो कुराको खबरदारी गर्ने कामहरू गर्छ हैन। त्यस्तै गरी विभिन्न स्थानीय निकायहरू छन् मानव अधिकार, जस्तै स्थानीय निकायमा तपाईँले वडा कार्यालय देख्नु भएको छ, विभिन्न जिल्ला प्रशासन कार्यालय होइन, वडा कार्यालय तपाईँले जन्मेपछि जन्म दर्ता दिन्छ, त्यस्तै गरी चाहिँ तपाईँलाई प्रशासन कार्यालय नागरिकता दिन्छ। यी विभिन्न स्थानीय तहहरू पनि के का लागि हुन्? मानव अधिकार लागि नै, यसकै लागि नै व्यवस्थापन अथवा चाहिँ स्थापना भएका हुन्। त्यस्तै गरी तपाईँहरूले विभिन्न गैर सरकारी संस्थाहरू देख्न सक्नुहुन्छ। गैर सरकारी संस्थामा तपाईँले के के कुरा भेट्नुहुन्छ भन्दाखेरि विभिन्न नागरिक समाजहरू छन्। नागरिक समाजले पनि नागरिक अधिकार अथवा चाहिँ मानव अधिकार सम्बन्धी विषयहरू बोल्छ। त्यस्तै गरी हित समूहहरू हुन्छन्, त्यस्तै गरी विभिन्न चाहिँ दबाब समूहहरू हुन्छन् हैन, विभिन्न युनियनहरू सङ्गठनहरू निर्माण भएका छन् खबरदारी गर्नको लागि हैन, सरकारलाई खबरदारी गर्न विभिन्न जस्तै अनैतिक केही कुराहरूमा मानव अधिकार हनन भयो भने त्यो सम्बन्धी चाहिँ खबरदारी गर्नको लागि यस्ता विभिन्न नागरिक समाज अनि त्यस्तै गरी हित समूह, त्यस्तै गरी चाहिँ दबाब समूह, यस्ता विभिन्न सङ्घ संस्थाहरू चाहिँ स्थापना भएका छन्। यसरी सरस्वती हामीले चाहिँ नेपालमा भएका प्रयास अथवा चाहिँ कानुनी व्यवस्थाहरूलाई बुँदागत रूपमा लेख्न सक्छौँ। मैले तपाईँहरूलाई सरस्वती भनेको छु, भिडियोलाई पज गरेर पनि लेख्न सक्नुहुनेछ र कति कुराहरू मैले तपाईँहरूलाई चाहिँ पावर पोइन्टको थ्रुबाट पनि देखाएको छु। र समग्रमा तपाईँहरूले बुझ्नुपर्ने मानवाधिकार र यस सम्बन्धी भएका व्यवस्थाहरूलाई यसरी तपाईँहरूले सरस्वती बुझ्न सक्नुहुनेछ र नेपालको हकमा यिनै कुराहरू रहेका छन्। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। र मैले महिला विकास निरीक्षकको चाहिँ महिला सम्बन्धी, महिला तथा सामाजिक समावेशीकरण सम्बन्धी संविधानमा के कस्ता व्यवस्था छन् भनेर एउटा कम्प्लिट भिडियो राखिसकेको छु। यो एन्ड स्क्रिनमा देखाएको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। अब तपाईँहरू कुन भिडियो चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरूको सल्लाह सुझावलाई नै हेर्दै म तपाईँहरूलाई अरू भिडियोहरू पनि ल्याउँदै जानेछु। सो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। धन्यवाद।